साथीहरू, हाम्रो चाहिँ यहाँ आमाले के भन्छ पुरानो धागोहरू अनि के भन्छ पुरानो त्यो स्वेटरहरू, अब स्वेटर नलगाएको स्वेटरहरू हुन्छ नि, अनि त्यस्तो फालिदिनुभन्दा यस्तो बनाउनु साथीहरू। यो चाहिँ हाम्रो आमाले बनाउनु भएको यो सबै पुरानो स्वेटरहरूको धागो हो है साथीहरू। यिनीहरू चाहिँ बचेको धागो कि यी सबै अलिअलि अलिअलि छ नि, सबै अलिअलि अलिअलि बनाएको। अनि यो कुरुसले बनाउनु भएको क्या आमाले। यो कति नम्बरको कुरुस हो आँखै देख्दैन। यो चाहिँ यस्तो मोटोवाला कुरुस हो। अनि यस्तो बनाउनु भएको छ हेर्नु है, कति राम्रो ओछ्याउने नि मिल्ने। यस्तो थुप्रै बनाउनु भएको छ आमाले। यो चाहिँ यति ठुलो भइसक्यो, अब कति ठुलो बन्छ अनि फेरि म भिडियोमा देखाउँछु है तपाईँहरूलाई। यस्तो गर्ने। हेलो, स्वागत छ साथीहरू आजको मेरो ब्लगमा। चुप लागा, किन हाँसेको नि यतिको नि? हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो ब्लगमा। म चाहिँ ब्लग सुरु गरेको, नानी यत्तिकै हाँस्छ अहिले, किन हाँसेको? अनि साथीहरू, म चाहिँ हजुरहरूलाई के देखाउँछु भने हाम्रो आमाले, आमाको सिप के, आमाले आमाको हातको सिप के के बनाउनु, धेरै त छैन तर नि म देखाउँछु है त साथीहरू। अनि भन्दै यहाँ देखाउँदै गर्नु पऱ्यो क्या साथीहरू। हेर्नु यो हाँसेको छ्या। यो चाहिँ कुसन बनाउनु भएको साथी आमाले। यता हेर्नु न, यो सेम सेम छ है यो, अनि यो येल्लो कलरको। यसरी चाहिँ म अलिअलि भिडियो बनाउँछु अनि आमाले के के बनाउनु भएको छ भनेर। यो चाहिँ कुसन भइहाल्यो साथीहरू है। अनि छ यो छ, यसको लागि त के भन्छ नानी, भिडियो बनाइदेऊ त थोरै।
कसरी?
यसको लागि चाहिँ यहीँ ओछ्याएर देखाउनु पर्छ जस्तै छ कि, अलिकति यता तलको चाहिँ नदेखाउनु फेरि मेरो फेस अफरी छ।
होइन, कहाँ ब्याक गर्ने होइन र? अनि कहाँ यसरी त?
ब्याग त फेरि तल त्यो हुन्छ नि।
यसरी
अलि त हो, अलिकति यस्तो ब्याग राम्रो होला।
ब्याकै राम्रो होला त। ल।
के चाहिँ यहाँ हेर्ने, बोल्ने आएन, के बोल्ने के बोल्ने। साथीहरू, यो हाम्रो आमाले बनाउनु भएको कुन साइडमा हो, उल्टो सुल्टो चाहिँ यो हाम्रो आमाले बनाउनु भएको यो पुरै देखाउ त नानी तलसम्म। हेर्नु न, आजकल यसको चाहिँ कति त्यो उस चलेको छ नि त, के भन्छ स्वेटरहरू नि चलेको छ है। अनि देऊ म आफै गर्छु। अनि साथीहरू यहाँ चाहिँ हेर्नु नि कति राम्रो, यो चाहिँ खाटमा ओछ्यायो भने कति राम्रो देख्छ कि है। यता कलरहरू हेर्नु न, छुट्टा छुट्टै कलरहरू छ। म चाहिँ आज के भिडियो बनाइदिउँ भनेर, आज चाहिँ यो भिडियो बनाइदिउँ भनेर चाहिँ बनाएको। यतातिर झन् कलरहरू कस्तो राम्रो राम्रो रहेछ नि नानी। यो साइडमा चाहिँ ल, यो चाहिँ हाम्रो आमाको खाटमा ओछ्याइ नै हुन्छ साथीहरू। पहिला पहिला चाहिँ खाटमा ओछ्याएको थियो यो। अनि यो त मैले अघि नै देखाएको जस्तै यो यसरी नै बनाउनु मिल्छ है साथीहरू। यस्तोमा राख्ने यिनीहरू भयो, कलरहरू न कस्तो राम्रो राम्रो है। अनि कुसन चाहिँ यसरी राख्ने। अनि साथीहरू मैले त्यो एकछिन है त, म यहीँ लिएर आउँछु। आवाज अलिक कम गरेर नानी, कपिराइट लाग्छ हो र।
टिकटक हो लाग्दैन।
ल साथीहरू, अनि यो चाहिँ मैले सुरुमा देखाएको छु नि, त्यो चाहिँ अनि के भन्छ आधा मात्रै बुनेको थियो नि त। यहाँ चाहिँ हाम्रो ओछ्याएको छैन केही पनि। अनि अहिले चाहिँ कति बनाइसक्नुभयो हेर्नु है आमाले। ए यति यति देखाएको थियो क्या हो, अहिले चाहिँ यति यति बुन्नुभयो आमाले। अनि यो पनि यसरी नै के यस्तोमै ओछ्याएर हेर्नु त। ए ल हेर्नु यो चाहिँ अहिले मैले कुलरमा देखाएको के तपाईँहरूलाई, कुलरमा ओछ्याएर राम्रो देख्छ नि है। ओइ ओइ ढल्यो तेरिका। मैले भने नि साथीहरू, यिनीहरू त्यो पुरानो स्वेटरहरूको धागोहरू बचेको हुन्छ नि, अनि त्यसैले बनाउनु भएको आमाले चाहिँ। अनि बचेको धागो अलिअलि हुन्छ नि, अनि कुनै चाहिँ पुरानो स्वेटरहरूलाई खोलेर बनाउनु भएको यिनीहरू चाहिँ कस्तो राम्रो होइन। यस्तोमा ओछ्याउने नि भयो। तर यसको फ्रकहरू झन् कति राम्रो हुन्थ्यो होला कि, हेर न है नानी, यस्तोमा कस्तो राम्रो देखिन्छ नि त है। फ्रक बनायो भने झन् राम्रो हुन्थ्यो होला कि।
गर्मी हुँदैन क्या।
गर्मी त हुन्छ त नि जाडो महिनामा नि।
ल हाम्रो यो अनि कति धेरै स्वेटरहरू बनाएको नि बनाउनु भयो क्या आमाले, तर त्यो स्वेटरहरू चाहिँ सबै बाक्सामा छ नि, अनि त्यही भएर मिलेन। अनि साडीको नि बनाउनु भएको छ, यस्तो यस्तो साडीको नि बनाउनु मिल्छ नि त साथीहरू। यो झन् कस्तो राम्रो कलरको छ कि मिठो। अनि यो चाहिँ यहाँ भुइँमा ओछ्याएको छ साथी यिनीहरू यसरी। अनि यहाँ पनि छ यसरी, सरसफाइ चाहिँ गरेको छैन, अनि यत्तिकै छ है। यहाँ चाहिँ बाबाको दबाई हो यिनीहरू सबै। अनि यसरी चाहिँ यहाँ ओछ्याएको छ यसरी। अनि साथीहरूलाई हजुरहरूलाई कस्तो लाग्यो हाम्रो आमाले बनाउनु भएको यिनीहरू? यो जेमा ओछ्याउने हुन्छ, आमाले चाहिँ खासमा यो भुइँमा ओछ्याउने भन्नुभएको छ, तर भुइँमा ओछ्याउने त कस्तो माया लाग्दो कि है। यस्तो हेर्नु न। ओ यो एउटा मैले दुईवटा लिएर आएछु। ए त्यो एउटा कुसन पो हो त नि।
ओइ म नि देखिहालेको थियो।
अनि देखिहाल्छ नि त, अब पछाडि बसेपछि देख्दैन। सफा गर भनेको पनि सफा नै गरेको छैन।
अहिले गर्छु एकछिनमा।
यो चाहिँ कस्तो राम्रो छ कि, यो चाहिँ च्यादर नि ओछ्याइसक्यो होइन नि। खोइ यसमा ओछ्याएर देखाउँ त एकचोटि, लौ त। गर्नु पऱ्यो,
ला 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 ला।
जतिसम्म हुन्छ त्यतिसम्म गरौँ न।
छट्नु न, म गर्छु।
यो उल्टो साइड होला, यो उल्टो साइड हो, त्यो सुल्टो साइड नै कुन साइड हो, उल्टो र सुल्टो
ए ल ल, जुन भए पनि भइहाल्यो नि।
होइन, यो उल्टो हो, यो उल्टो कुन उल्टो?
हे तेरिका, होइन होला हौ। ए अँ, यही उल्टो यो।
ल यो उल्टो सुल्टो ओछ्याउने नि। सानो त्यो लो बेडमा चाहिँ कस्तो राम्रो हुन्छ कि साथीहरू। हो यसरी यसरी यता झार्नेवाला। वाउ दामी।
ओके गाइस, अँ कस्तो दामी देखेँ है, वाउ।
ओके गाइस कस्तो राम्रो देखेछ। हाम्रो पछाडि चाहिँ लथालिङ्गै छ। हेर्नु नि पलङमा के म देखाउँछु है साथीहरू। आफ्नो उतातिर नि त्यस्तै छ लथालिङ्गै।
अहिले गर्नु न चाँडै भने म एकछिन आनन्दै बसेको क्या।
ल ल चुप लाग ल ल साथीहरू हेर्ने, खाटमा ओछ्यायो भने नि यहाँ यस्तो हुन्छ कि, मैले चाहिँ त्यही भएर देखाइदिएको है हजुरहरूलाई। यहाँ यसरी हेर्नु न कस्तो मजाले यो पलङ पनि के हो यसरी, यो यसरी यसरी खाटमा ओछ्यायो भने नि राम्रो हुन्छ। वा ओहो हो हेर्नु त साथीहरू, अब उतासम्म त पुग्दैन नि, आधा छ, त्यही भएर यसरी देखाइदिएको है साथीहरू। दामी ल ऊ हेर्नु त क्या दामी। यी यतातिर नि हेर्नु न यसरी ल। यसको कति टिकटकमा कोटहरू बनाएको, स्वेटरहरू बनाएको छ, हजुरहरूले देख्नु भएको छ कि छैन? देख्नु भएको छ भने चाहिँ कमेन्ट गर्नु है साथीहरू। हाम्रो चाहिँ आमाले चाहिँ यस्तो बनाउनु भएको छ। ल यति नै हो, सर र दामी दामी। अनि त्यही माथि अनि यस्तो ओछ्याएर साइड साइडमा यसरी कुसन राख्ने के, ओहो हो झन् दामी हुन्थ्यो। यसरी यसरी कुसन। ल ओ गर्मी, ल साथीहरू गर्मी भयो मलाई अब। किन के
म यहाँ भिडियोमा हाँसेको नि।
मेरो भिडियो चाहिँ नबनाऊ है नानीहरूले।
बनाएको छैन, अँ बनाएको छैन।
ल साथीहरू अब चाहिँ म भयो धेरै भिडियो चाहिँ।
उसको युट्युब।
अनि अब चाहिँ म खाजा खान जान्छु साथीहरू, भोक लाग्यो बोल्दा बोल्दा रहेको 2-3 मिनट बोलेँ होला। अब चाहिँ भोक लाग्यो, म खाने जान्छु। अनि यिनीहरू नि राखिदिनु पऱ्यो नि साथीहरू त्यो उसमा।
गाइस हो, साथीहरू हो।
ल अब चाहिँ म जान्छु। यतिको लागि मैले यो निकालेको कि साथीहरू, भिडियो बनाइदिउँ भनेर आज चाहिँ। ल नानी अब चाहिँ म राख्ने जान्छु साथीहरू। अनि फेरि अनि के कसो आजको मौसम चाहिँ शीतल शीतलै छ साथीहरू, घाम नै लागेन है, एकदम राम्रो। तर मैले चाहिँ भ्लग अहिलेबाट बल्ल सुरु गरेको, कति 5 बजेको छ है, अहिले चाहिँ 5 बजेको छ। 5 बजे चाहिँ भ्लग सुरु गरेको हो मैले चाहिँ। अनि ल यति नै। अब चाहिँ म यहाँभित्र पसेर अनि यिनीहरू राख्छु अनि खाजा खान्छु साथीहरू। खाजा खानेमा भेटौँ है त। कस्तो भित्र त अलिक उज्यालो नआएर कस्तो उस आएको के। अब एकैचोटि खाजा खाने भेट्ने है त साथीहरू। Bye bye. ल यसरी साथीहरू हेर्नु न, यति गर्दा नै मेरो यहाँ पसिनै पसिना आयो है, अलिकति एकछिन बोल्दा पनि। अब चाहिँ म खाजा खान्छु। मेरो खाजामा चाहिँ के छ हेर्नु होला साथीहरू। मैले चाहिँ खाजा बनाइसकेको छु। अनि भिडियो छोटो भयो भने चाहिँ अलिअलि भिडियोहरू जोड्छु है साथीहरू।
साथीहरू, हाम्रो चाहिँ यहाँ डलिया छ है साथीहरू, तर मलाई चाहिँ खासै बनाउने आएन। आमाले बनाउनु भयो भने चाहिँ कस्तो राम्रो हुन्छ नि त। हजुरहरू कसले खानु भएको छ डलिया? यो चाहिँ हल्का डढाए जस्तै छ तर मिठो हुन्छ है साथीहरू। अब चाहिँ म यसलाई प्लेटमा लिन्छु। ल अब चाहिँ म यहाँ प्लेटमा हाल्छु है साथीहरू। अलिक गिलो भएछ, मैले एकचोटि सुरुमा बनाउँदा नि कस्तो गिलो भएको थियो, तर आमाले बनाउनु भएको चाहिँ मिठो हुन्छ कि। मलाई चाहिँ आमाले बनाउनु भएको मिठो लाग्छ। ल अब चाहिँ बाहिर के भन्छ, बाहिर बसेर खान्छु कि साथीहरू। यहाँ त्यो फेनमा कति बस्ने है, यहाँ बाहिर यसरी शीतल बाहिर बसेर खानु पऱ्यो आनन्दले। ल साथीहरू, म चाहिँ यहीँ भैँमा बसेर खानु पऱ्यो अब दलिया। यो चाहिँ मेरो खाजा भने नि जे भने नि हुन्छ है साथीहरू। के भन्छ, चाहेर भने चाहिँ म अलिक त्यो के भन्छ भिडियो चाहिँ मतलब क्यामेरा अलिक माथि भएछ। दलिया है यो चाहिँ अस्ति आमाले बनाउनु भएको थियो नि, त्यो चाहिँ मैले बिहानमा 2 प्लेट, बेलुका 1 प्लेट गरेर 3 प्लेट खाएको। त्यतिखेर चाहिँ एकदम मिठो भएको थियो। यो चाहिँ चाखौँ है। यसमा चाहिँ मैले त्यो उस हालेको छु, के भन्छ, मिस्री हालेको छु है। खाइ ल साथीहरू। अनि घिउमा बनाएको मिठो बास्ना छ। ल यो हजुरहरूलाई ठिकै आमाले बनाए जस्तो त भएको छैन। आमाले कस्तो मजाले फरफर बनाउनुहुन्छ, के भयो? अस्ति नै झन् यस्तो गिलो भएको थियो मैले। मिठो त मिठो लाग्छ यो दलिया मलाई, तर आमाले बनाउनु भएको चाहिँ मिठो लाग्छ क्या। यस्तो सामानहरू त कति बनाउनु भएको छ, तर सबै त्यो साडीको त्यो लोबेटहरूतिर छ नि साथीहरू, अनि निकाल्ने झ्याउ हुन्छ नि, त्यही भएर कुनै दिन चाहिँ म देखाइदिन्छु ल साडीको बनाएको नै। त्यति खोज्दा र बोल्दा त पसिनै पसिना भएको म यहाँ। आज चाहिँ मेरो यो हल्का यसरी बाँचेको छु। ए खासमा चिप्पु चिप्पु भएको छ। म नुहाउने भनेर चाहिँ मैले तेल लगाएको नि साथीहरू। ए हेर्नु त यहाँ तेल लगाएको, अनि फेरि मलाई झ्याउ लाग्यो, अनि अब भोलि शनिबार नुहाइदिन्छु भनेर चाहिँ। अनि साथीहरू यति नै, म यो चाहिँ बिस्तारै खाँदै गर्छु। अनि फेरि मेरो घुम्ने जाँदा मैले के के फुलहरू देखेको तिनीहरू चाहिँ भिडियो हाल्नु पर्दा अहिले चाहिँ भिडियो छोटो हुन्छ होला साथीहरू, यति नै। अब अर्को भिडियो जोडिन्छ साथीहरू, म चाहिँ यसैमा बाई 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 अनि गुड नाइट सबै साथीहरूलाई। अब यसरी अरेस लगाएर खानु पऱ्यो है साथीहरू। कहिलेकाहीँ त हात नै यस्तो हुन्छ, आफ्नो हात के केही बनाएको मिठो हुँदैन भने, मासु धेरै बनाएको मिठो लाग्दैन कहिलेकाहीँ त, खोइ किन।